आउँदो 9 सेप्टेम्बरको दिन मिरिकमा हुने भागोप्रमोको स्थापना दिवसलाई केन्द्र गरी आज मिरिकमा भागोप्रमो सुप्रिमो अनित थापाको उपस्थितिमा एक महत्त्वपूर्ण सभा सम्पन्न गरियो। सभापछि केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले आजको सभा स्थापना दिवसको तयारी सभा रहेको भन्दै यस विषयमा अधिक जानकारी गराएका छन्।
तपाईँ हामीले देखिरहेको कुरा हो, यही बुनियादी साङ्गठनिक ढाँचालाई ठिक गर्दै पार्टी सशक्तिकरणतर्फको एउटा हाम्रो अलिकति फेरि मेरो मात्र होइन, कतिपय 4-5वटा पोस्टमा यहाँ अलिकति फेरबदल भयो है। र विशेष आजको बैठक चाहिँ 9 तारिकको फाउन्डेसन डे सम्बन्ध लिएर साथसाथै भावी पार्टीको कार्यक्रम कस्तो किसिमले हुने त्यस विषयमा निर्वाचित सभासदहरू, समष्टिका अध्यक्ष, सचिव अनि केन्द्रीय कार्यकारिणी समितिलाई लिएर एउटा साङ्गठनिक सभा यहाँ आज हामीले आयोजना गरेको थियौँ। र यसमा कतिवटा फेरबदलहरू भयो, नयाँ जिम्माहरू पाइयो, कतिजनाले पाए, कतिजनालाई नयाँ नयाँ दायित्वहरू दियो। र यो पार्टी सशक्तिकरणको एउटा अलिकति नयाँ प्रयोग गर्ने एउटा प्रयासहरू नै हो। यो सबै राजनीतिक पार्टीमा चाहिँ रुटिन प्रोग्राम हो एउटा।
कुराहरू छ, यसलाई लिएर भएको प्रमोले कसरी हेरिरहेको छ?
होइन, मलाई चाहिँ लाग्छ तपाईँहरूलाई पनि अनुरोध, यो अरेर भरे कुरामा चाहिँ साह्रै हामी लाग्नु हुँदैन, किनभने कुनै पनि व्यक्तिले अहिलेसम्म एउटा जिम्मेवारी लिएर राजनीतिक पार्टीबारे यो विषयमा सायद वक्तव्यहरू आएको पनि देखिएन। सोसियल मिडियामा घरिघरि यताउता यो त्यो चलिरहेछ र सोसियल मिडियाको बेसी हामी अनावश्यक विश्वास गर्दा पनि आज मलाई लाग्छ पहाडको स्थिति यसरी विकृत तर्फ लागेको हो। र त्यसले गर्दाखेरि मलाई लाग्छ जबसम्म आधिकारिक कुनै प्रकारको यो नक्सा क्लियर हुँदैन है। यस्तो नि पार्टी त के भन्दाखेरि किन एउटा मात्रै, यहाँ त 100वटा पार्टी खोल्दा भयो। यो हामी त यसमा पनि हाम्रै उपलब्धि मान्छौँ, किनभने आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भए पश्चातै पार्टीमा यहाँ आज के अरे पहाडमा जसले जे पनि भन्नु पाउने, जसले जसलाई जे पनि गर्नु पाउने, सैकडौँ पार्टी खोल्नु पाउने, आजको 25 वर्ष अगाडिको स्थिति, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि स्थिति पहाडमा यो थिएन। र चाहे एउटा पार्टी खोल्यो भने 50वटा खोल्यो भने यो हाम्रै उपलब्धि हो जस्तो लाग्छ। हामीले गणतन्त्र फर्काइल्याएका छौँ, प्रजातन्त्रको स्थापना भएछ, यही हो। र अब यो कसैले जिम्मेवारीपूर्वक केही नभनिकन सायद मलाई लाग्छ त्यसमा अरू टिप्पणी गर्नु चाहिँ ठिक रहँदैन। होइन, हाम्रो कति भेला भन्दा अब हेर्नुहोस्, तपाईँलाई थाहा छ, जेसुकै भए पनि आज पहाडको लगभग 95% पञ्चायतमा है दखल भएको पार्टी, हाम्रो लगभग 37-38जना सभासद भएको यो पार्टी हामी सशक्त दार्जिलिङ पहाडकै एउटा शक्तिशाली पार्टी हो। अब भेला त हामीले खास जति गर्दा पनि हुन्छ, तर अब हाम्रो एउटा डाइरेक्सन चाहिँ छ, हामी प्रत्येक बुथबाट नै एउटा सहभागिता चाहिँ होस् है, चाहे 10जना 8जना आउनु सक्ने हार्ड एन्ड फास्ट रुल छैन र प्रत्येक बुथबाट नै हाम्रो यो कार्यक्रममा सहभागिता होस्। नजिककोहरूले बेसी आउनुहुन्छ, टाढाकोबाट त्यो भ्याउँदैन पनि, गाडीले पनि सायद ल्याइपुऱ्याउँदैन, त्यसले गर्दा यो अनुसार। तर हाम्रो अब व्यापक उपस्थिति त हुन्छ। एउटा अब पहाडको सबभन्दा सशक्त दल भइसकेपछि हाम्रो सानै कार्यक्रममा मान्छे त बेसी नै हुने, झन् यो फाउन्डेसन डे भइसकेपछि यति उति भन्नै सकिँदैन, तर एउटा हाम्रो व्यापक रूपमै मनाउने हामीले जमर्को गरेका छौँ। अब प्रजातान्त्रिक मोर्चाको चाहिँ एउटा भनाइ चाहिँ हामी आफ्नै मान्छेलाई लन्डाएर चाहिँ राजनीति गर्दैनौँ है, र उहाँहरूलाई पनि त्यही सुझाव दिन चाहन्छु। अब यो चाहिँ कस्तो भन्दाखेरि गोरा मोमोको कालो झन्डा चाहिँ जारी कर थापेर बेलुका सँगै जार रक्सी खाएको जस्तो भएछ, बुझ्नु भएन? पक्का गोरा मोमोले साँच्ची नै देशको केन्द्र सरकारलाई दबाब दिने हो अनि भाजपाले केही गरेन भन्छ भने चाहिँ गोरा मोमोको जुन विधायक हुनुहुन्छ, भाजपाको विधायक, उहाँ रिजाइन दिएको हुनुपर्छ, तब जनताले मान्छ। त्यो पो त करेक्ट स्ट्यान्ड त। पक्का हामीलाई साँच्ची नै मन दुखाएको छ, मन दुखायो, भोट लगाएको 3 महिनै पछाडि चाहिँ यसरी भाजपाले केही गर्दैन भन्ने जस्तो लाग्छ भने चाहिँ यदि पक्का जनताको लागि जनताकै निम्ति काम गरेको हो भने चाहिँ गोरा मोमोबाट बीजेपीको सिम्बल बोक्ने विधायकले तुरुन्त रिजाइन दिएको हुनुपर्छ। त्यसो भने चाहिँ म पनि पत्याउँछु, खदा लाउँछु।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ।
त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोवनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।